बाँसबारीको सरकारी जग्गामा बालेनको अहिलेसम्मकै ठुलो एक्सन। प्रधानमन्त्री केपी ओली र विनोद चौधरीलाई बालेनले दिए डरलाग्दो झड्का। केपी ओलीलाई समेत धुरुक्क रुवाएका बालेन शाहले चौधरी ग्रुपलाई समेत घुँडा टेकाएपछि देशैभर मचियो तरङ्ग। अनाधिकृत रूपमा घर बनाउँदै सरकारी जग्गा हडप्नेहरूलाई डोजरले हानेर ठेगान लगाएका काठमाडौँका मेयर बालेन शाहले अब देशकै एक शक्तिशाली उद्योगी व्यापारी चौधरी ग्रुपलाई समेत ठेगान लगाएरै छाड्ने पक्का पक्की जस्तै देखिन्छ। केही दिन अगाडि काठमाडौँ महानगरपालिकाले बाँसबारी जग्गामा सञ्चालनमा आइरहेको चाँदबाग स्कुल हटाउनका लागि 2 दिनको अल्टिमेटम दिएको थियो। तर नेपाल सरकारलाई समेत नटेरेको चौधरी ग्रुपले बालेनको डोजरले स्कुल भत्काउँछ भन्ने थाहा पाएपछि विनोद चौधरीको मनमा ढ्याङ्ग्रो बजेको छ र उनको टिम बालेनलाई गुहार्दै एक हप्तासम्म उक्त चाँदबाग स्कुल नभत्काइदिन महानगरको शरणमा पुगेको छ। धनी गरिब कसैलाई पनि नछाड्ने मेयर बालेनको नीतिले प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म, प्रहरी प्रमुखदेखि प्रधान न्यायाधीशसम्मलाई समेत कानुनको दायरामा ल्याएरै छाड्ने अठोट कायम गरेको छ। चाहे फुटपाथ व्यापारी हुन्, चाहे देशलाई नै आफ्नो मुठीमा राखेर चलाइरहेका सिंहदरबारका सिंहहरू नि किन नहुन्, कानुन त कानुन हो, सबैलाई बराबर लाग्छ। अदालतले समेत बाँसबारी जग्गा खाली गर्न चौधरी ग्रुपलाई आदेश दिइसकेको थियो। तर नेपाल सरकारलाई टेर्दै नटेरी आफ्नै मनमानी रूपमा हाइकम जमाएर बसेको चौधरी ग्रुपले म देशकै धनी हुँ, मलाई कसैले केही गर्न सक्दैन भन्दै नेपाल सरकारको जग्गा, अझ भनौँ नेपाली जनताको जग्गा प्रयोग गरेर अरबौँ अरब पैसा कमाइरहेको रहेछ, जुन कुरा नेपाल सरकारले रमिते बनेर वर्षौँदेखि टुलु टुलु हेरिरह्यो। अब तपाईँ हामीले स्पष्ट रूपमा बुझ्नुपर्ने कुरा के छ भने जब चौधरी ग्रुपले महानगरपालिकालाई म्याद थप गर्न अनुरोध गरियो, त्यहीँबाट स्पष्ट हुन्छ कि बाँसबारी जग्गामा सञ्चालन भइरहेको चाँदबाग स्कुल गैर कानुनी ढङ्गबाट सञ्चालन भइरहेको रहेछ भनेर। अनि त्यही सरकारी जग्गामा आफ्ना छोराछोरी पढाउँदा समेत नेपाली जनताहरूले चौधरी ग्रुपलाई पैसा तिर्नुपर्ने। अझ मनन गर्न योग्य कुरा त के छ भने सरकारी जग्गा वर्षौँदेखि प्रयोग गरिरहेको र अरबौँ पैसा कमाइरहेको छ चौधरी ग्रुपले। उक्त जग्गा प्रयोग गरे बापत क्षतिपूर्ति नेपाल सरकार अर्थात् नेपाली जनतालाई तिर्छ कि तिर्दैन भन्ने गम्भीर प्रश्न समेत चौधरी ग्रुपमाथि उब्जेको छ। हुन त यस विषयमा वर्तमान प्रधानमन्त्री चुइक्क बोल्दै बोल्दैन र, किनकि सरकार नै केही व्यापारीहरूबाट सञ्चालन भइरहेको छ भन्ने तथ्यहरू समेत बेला बेला आउने गर्छन्। यति मात्र कहाँ हो र, अहिलेको सरकार काङ्ग्रेस र एमालेको गठबन्धनबाट आफ्नो स्वार्थ पूर्ति गर्नका लागि बनेको छ, जहाँ विनोद चौधरी नेपाली काङ्ग्रेसका सांसद हुन् र उनले चाहे भने सरकार नै उथलपुथल समेत बनाइदिन सक्छन्। त्यसैले गर्दा यी पुराना राजनीतिक दलहरूको गठबन्धनबाट बनेको सरकारबाट सुशासनको अपेक्षा गर्नु र विकासको आशा गर्नु भनेको अत्यन्त ठुलो भुल हो र यिनीहरूबाट यो सम्भव पनि छैन। यो सरकार देश लुट्न बनेको हो, त्यसैले गर्दा जनताहरू नसच्चिएसम्म देश यिनीहरूले लुटि नै रहनेछन्। यही बाँसबारी जग्गा पनि महानगरले आँट नगर्ने हो र डोजर हान्नका लागि नपुग्ने हो भने चौधरी ग्रुपले अझै कति वर्षसम्म सरकारी जग्गा हडपिरहने निश्चित थियो। काठमाडौँ महानगरपालिकाको यो आँटले बाँसबारी त फिर्ता आउने सङ्घारमा छ, तर बाँसबारी जस्तै गिरिबन्धुदेखि टिकापुर हुँदै बाल मन्दिरसम्मको सयौँ रोपनी सरकारी जग्गा कहिले फिर्ता आउँछ? के देशैभरका पालिकाहरू अझै जाग्ने बेला आएको छैन र? बेला त आएको छ, तर हरेक पालिकामा काङ्ग्रेस र एमालेकै सत्ता छ र उनीहरूले चाहेर पनि गर्न सक्दैनन्।
बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको जग्गा लाई 10 रोपनी जग्गा चाहिँ च्याम्पियन फुटवेयर प्रालीको नाममा गएको, हाल चाहिँ चाँदबाग रेसिडेन्सियल प्रालीको चाहिँ नाममा रहेको जग्गालाई अब सिआइबी केन्द्रीय अनुसन्धान ब्युरो, नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोको सहयोगमा हामीले यसलाई चाहिँ अब थप इन्भेस्टिगेसन गरेर मन्त्रालय र त्यसपछि भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारले थप अनुसन्धान गरी उक्त जग्गाहरू नेपाल सरकारको नाममा ल्याउने जुन हामी यो लामो समयदेखिको एउटा स्टेजमा थियौँ र त्यसलाई हामीले लगभग अब आज चाहिँ त्यसको अन्तिम टुङ्गो लगाएका छौँ र त्यसलाई चाहिँ निर्णय प्रक्रियाबाट हामीले चाहिँ उक्त जग्गाहरू मालपोत ऐन 2034 को दफा 24 को मा भएको व्यवस्थालाई प्रयोग गर्दै हामीले चाहिँ उक्त जग्गाहरू नेपाल सरकारको जग्गा भएको ठहर्याई उक्त जग्गालाई चाहिँ अहिले हामीले नेपाल सरकारको नाममा चाहिँ ल्याएका छौँ। अब यसमा विशेष गरिकन माननीय मन्त्रीज्यू, श्रीमान सचिवज्यूहरूको अत्यन्तै महत्त्वपूर्ण सहयोग र साथ रह्यो भन्ने कुरा चाहिँ हामीले ठानेका छौँ। र यसमा थोरै म यो अलिकति भूमिका, म यो जग्गाको चाहिँ थोरै ब्याकग्राउन्डको बारेमा अलिकति म यहाँहरूको समक्ष राख्न चाहेँ। यो खासमा 2020 सालमा बाँसबारी छाला उद्योग स्थापना गर्ने भन्ने चाहिँ नेपाल सरकारको त्यतिखेरको एउटा चाहिँ सरकारले गरेको निर्णय बमोजिम उक्त जग्गा बाँसबारी छाला जुत्ता उद्योगकै नाममा चाहिँ कायम भएको देखिन्छ। त्यो 2021 सालको फिल्डबुकले त्यो कुरालाई पुष्टि गरेको देखिन्छ र 2037 सालमा आइसके पछाडि उक्त जग्गा चाहिँ बाँसबारी छाला जुत्ता उद्योगको नाममा दर्ता श्रेष्ठ कायम भएको देखिन्छ भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारबाट। र उक्त जग्गालाई चाहिँ उक्त जग्गा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको जग्गा भएको कारणले गर्दा, नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कारणले गर्दाखेरि नेपाल सरकारले आफ्नो सम्पत्ति बिक्री वितरण गर्दाखेरि नेपाल सरकारको जग्गाहरू होइन, नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको कुनै पनि संस्थाले आफ्नो जग्गाहरू बिक्री वितरण गर्दाखेरि श्री 5को सरकार होस् वा तत्कालीन अहिलेको नेपाल सरकार होस् होइन, नेपाल सरकारको स्वीकृति बेगर कसैलाई पनि त्यो जग्गाहरू चाहिँ हक हस्तान्तरण गर्न पाइँदैन भन्ने खालको कानुनी व्यवस्था भएको कारणले गर्दाखेरि हामीले सोही बमोजिम सोही उपदफालाई सोही दफालाई चाहिँ हामीले अहिले चाहिँ प्रयोगमा ल्याएको।
मन्त्रालयका भित्रका आन्तरिक कुराहरूलाई नियन्त्रण, सन्तुलन र व्यवस्थापन गर्ने प्रणालीलाई पनि चुस्त दुरुस्त बनाई सेवा प्रवाहलाई थप सरल र प्रभावकारी बनाउने गरी आवश्यक प्रक्रियाको थालनी पनि गरिएको छ। हामीले रुटिन बनाएका छौँ मापदण्ड अनुसारका, यो हप्तामा यो काम गर्ने, यो हप्तामा यो काम गर्ने भनेर समय निर्धारण पनि गरेका छौँ। त्यो कसले गर्ने भन्ने कुराहरू पनि निर्धारण गरिसकेका छौँ र त्यही अनुसार अबका कार्यक्रमहरू के के गर्ने भन्ने पनि हामी बनाउँदैछौँ। यहाँहरूले जानकारी पाउँदै गर्नुहुन्छ। आजै मात्रै अहिले हाम्रो मालपोत दिल्ली बजारमा कार्यरत मालपोत अधिकृतज्यूले केही कुराहरू व्याख्या गर्नुभयो। राज्यको सम्पत्ति विभिन्न नाउँबाट, विभिन्न कोणबाट, विभिन्न तरिका अपनाएर व्यक्तिको नाममा लाने या कम्पनीको नाममा लाने र आफ्नो व्यक्तिगत अनुकूलतामा ढाल्ने यस्ता प्रशस्त कार्यहरू देखिएका छन् र प्रमाण भेटिएका र राज्यको जग्गा हडपेका अथवा कब्जा गरेका त्यस्ता ठाउँहरूलाई हामी ती जग्गाहरूलाई सरकारीकरण गर्ने कुराहरूमा अभियानकै रूपमा थाल्नेछौँ। र पहिलो एउटा अभियान स्वरूप भर्खरै अहिले भनिसक्नुभयो, दिल्ली बजार मालपोत कार्यालयले भर्खरै तपाईँहरूलाई अहिले भन्नु यो च्याम्पियन फुटवेयर प्रणाली अन्तर्गतका कुराहरू जुन चाहिँ 2037 सालमै एउटा किता नम्बर 50मा 18 आना 3 18 रोपनी 3 आना 2 पैसा जग्गा बाँसबारी छाला जुत्ता कारखानाको नाउँमा भएको जग्गा पछि 44/5/5 गते एउटा निर्णय गरेर यो बाँसबारी छाला जुत्ता कारखानाको नामबाट च्याम्पियन फुटवेयर प्रणालीको नाउँमा 6 रोपनी जग्गा राजीनामा लिखत गरेको देखिन्छ। र मिति 44/8/18 उक्त किताबाटै फेरि पुनः छोडपत्रको प्रक्रियाबाट 4 रोपनी जग्गा फेरि उक्त प्रणालीलाई नै आफ्नो नाउँमा ल्याएको देखिन्छ। यो त्यसको किता नम्बर 50 जुन साबिक हो त्यसमा बचेको जग्गा नेपाल सरकारको स्वास्थ्य मन्त्रालयको नाउँमा गएको छ पहिलाको। अब त्यो जग्गा कसरी गयो के गर्यो भनेर प्रमाणहरू खोज्दा केही प्रमाण भेटिन्न, जाने आधार केही पनि भेटिन्न। न नेपाल सरकारले निर्णय गरेको छ, न मन्त्रालय स्तरको छ, न क्याबिनेटको छ, कुनै पनि त्यस्ता प्रमाणहरू भेटिन्नन् र अन्य प्रक्रियाहरू पनि त्यो भरपर्दो देखिन्न। विभिन्न कोणबाट अब बनाउने प्रक्रिया अन्तर्गत उनीहरूले आफ्नो नाउँमा राख्न सफल भएका थिए। त्यसकारण आज मात्रै हालको किता नम्बर 16 क्षेत्र नम्बर 487 वर्गमिटर र किता नम्बर 58 को क्षेत्रफल 4607.20 वर्गमिटर मालपोत ऐन 34 को दफा 24 बमोजिम नेपाल सरकारको नाममा ल्याउने निर्णय भएको छ। यो वर्गमिटरमा त भए पनि जग्गा चाहिँ 10 रोपनी हुन्छ। यो हामीले नेपाल सरकारको नाउँमा गराएका छौँ।